फिल हुन्छ, एकदमै गाह्रो हुन्छ। अनि एन्जाइटी पनि छ नि त। अनि कस्तो हुन्छ नि, आफ्नो आमा बाउले नि साथ नदिए जस्तो लाग्छ, बाहिरको मान्छे कोही पनि छैन जस्तो लाग्छ, कहिलेकाहीँ चाहिँ मरिदिउँ जस्तो लाग्छ कि। अनि त्यस्तो नेगेटिभ थट्सहरू एकदमै आउँछ कि, एकदमै आफूलाई हुन्छ नि कन्ट्रोल गर्नै सक्दैन क्या।
त्यस्तो चाहिँ नसोच्नु होला होइन। उपचार गरिरहनु भएको छ यो एन्जाइटीको तपाईँ?
त्यो त उपचार गरिरहेछ, त्यही पनि त्यो हुन्छ नि, मेरो त कोही पनि साथी छैन, एक्लो फिल हुने होइन, नराम्रो हुने, त्यो माया कोहीबाट माया नपाए जस्तो फिल हुने, त्यस्तो चाहिँ हुन्छ कि एकदमै गाह्रो हुन्छ। अनि सपोर्ट त सबैबाट छ, तर आफूलाई लागेको फिल चाहिँ त्यस्तो हुन्छ कि एकदमै गाह्रो हुन्छ। खै किन किन आफूले माया गर्ने मान्छेले नि माया नदिए जस्तो शङ्का गर्ने, त्यो चिट गर्ने, त्यो कति धेरै देखाएको छु कि मैले। अनि त्यसले पनि होला, अनि आफ्नै प्रब्लमले पनि होला। उसलाई लाग्छ कि म बाहिर बाहिर जान्छ, अरू अरूसँग जान्छ, हुन्छ नि, अर्कै छ जस्तो लाग्छ। त्यस्तो केही पनि छैन कि मेरो। अनि मलाई चाहिँ लाग्छ मलाई माया गर्ने मान्छे त्यस्तो शङ्का नगरोस्, मलाई बुझिदियोस्, मलाई धेरै माया दियोस्, यस्तो समस्यामा बुझिदियोस्। मलाई पनि आफ्नै प्रब्लम छ नि त, यस्तोमा साथ सपोर्ट चाहिरहेको नि त। त्यो माया गर्ने मान्छेले चाहिँ बुझिदियोस् जस्तो लाग्छ कि। यस्तो क्षेत्रमा लागिसक्यो, नराम्रो मात्र हुन्छ, कतिले त तिमीलाई युज गर्छ, कतिले के के भन्छ भन्छ कि। अनि त्यही कुराहरूले गर्दा पनि हाम्रो सम्बन्ध बिग्रिन लाग्यो। त्यही पनि मलाई आफ्नै प्रब्लमले गर्दा नि गाह्रो भइरह। त्यही हो, मलाई चाहिँ साथ सपोर्ट चाहिरह। अब घर फ्यामिलीले पनि बुझिदियोस्, अनि आफूले माया गर्ने मान्छेले पनि बुझिदियोस् जस्तो लाग्छ होइन। अब कसैले नबुझेपछि त एक्लो फिल हुन्छ नि, एकदमै नराम्रो हुन्छ। यो संसारमा म किन जन्मेछु जस्तो लाग्छ कि, एकदमै त्यो किन जन्मेछु र अनि मलाई मात्र यति धेरै पीडा किन, मलाई मात्र एकदमै गाह्रो किन, मेरो लाइफ नै त्यो एकदमै बाँच्न नि मन लाग्दैन कि मलाई।
अब यस्तो हामी त एउटा कलाकार हो। अब कलाकारले चाहिँ के हो भने अब जस्तो गरौँ भने त्यस्तै गऱ्यो नि त नि। हामी त एक्टिङ गरेको होइन। जस्तै अब हाम्रो डाइरेक्टर प्रकाश बराली सर हुनुहुन्छ, उहाँले चाहिँ अब जे गर्नु भने हामीले त्यही गर्ने हो। हामी त दिनभरि उहाँको कामदार जस्तै हो नि त। उहाँले बारी खन्नु भने बारी खन्ने, मल बोक्नु भने मल बोक्ने, त्यही टाइपको त हामी त कलाकार हो। दिनभरि उहाँको मेलामा गयो, हामी मेलामा काम गर्ने गएको थियो। हामीलाई चाहिँ उहाँले अब यसमा चाहिँ यसरी काम गर्नु भने हामीले उहाँले त्यही अनुसार काम गरे। सबै जिम्मा चाहिँ प्रकाश बराली सरलाई दिनुपर्छ, डाइरेक्टरलाई।
डाइरेक्टरलाई भन्नु न।
अनि के अलिअलि अब गाली त अब मलाई पनि अब अलिकति के हो बिहे गरेँ के हो, साँच्चीकै हो कि के हो भन्ने टाइपको कुराहरू आयो होइन। अब उहाँ क्रिस्चियन हुनुहुन्छ भनेको त मैले पछि थाहा पाएँ। पछि उहाँले त्यो काम सकेपछि भन्नुभयो म त्यस्तो थिएँ, ला मैले सिन्दुर हालेँ भन्ने टाइपको कुरा। फेरि हामीले त्यसरी रियल सिन्दुर चाहिँ हालेको होइन, फेरि त्यहाँ चाहिँ हामीले भिडियोमा एक्टिङ मात्रै गरेको। जस्तै मैले चाहिँ उहाँलाई त्यो खाली हातले चाहिँ सिन्दुर हालेको जस्तो मात्रै गरेको छु। पछि उहाँलाई दिदीले सिन्दुर हाल्न लगाएर अनि पछि फेरि त्यो हालेको जस्तो मात्रै गरेर गरेको छु। त्यो फुटेजहरू मैले हालेको छु भिडियोमा होइन। अब सोच्ने मान्छे चाहिँ के भने डाइरेक्ट सिन्दुरै हाले हुन्छ के हो भन्ने टाइपको सोच्नुहुन्छ होइन। तर उहाँ खास भन्नुभयो चाहिँ भर्खर उहाँ कला क्षेत्रमा आउँदै गर्नुभएको नयाँ प्रतिभा हुनुहुन्छ। उहाँलाई चाहिँ बहिनी भन्छु भने उहाँले मलाई दाइ भन्नुहुन्छ, हामी बिच त्यस्तो केही होइन। तर मान्छेले सोच्ने मान्छेहरू चाहिँ साँच्ची हो कि के हो यताउता सोचिहाल्छ। अब त्यस्तो सोच्नु पर्दैन। अब कलाकार क्षेत्रमा लागिसकेपछि त्यो सामान्य कुरा हो। जस्तै अब सिन्दुर हाल्ने भन्दा कसैले रेप गरे भन्छन्, अनेक सिनहरू हुन्छ होइन। अब कि त त्यो कामै गर्दिनँ भन्नु पऱ्यो, कलाकार क्षेत्रमा लाग्नै भएन होइन। त्यो कलाकार क्षेत्रमा लागेपछि कहिले अब कस्तो सिन आउला, कहिले कस्तो सिन आउला, त्यही कुरालाई लिएर वाद विवाद गर्नु त्यो चाहिँ राम्रो जस्तो लाग्दैन मलाई। र उहाँको जो मान्छे हुनुहुन्छ उहाँले बुझ्नुपर्छ। अब यो क्षेत्रमा लाग्दैमा नराम्रो भन्न मिल्दैन होइन। यो क्षेत्रमा राम्रो हुन्छ, नराम्रो हुने कोही हुनुहुन्छ होला सायद होइन। उहाँलाई एउटा दुइटालाई लिएर सबैलाई नराम्रो भन्न पनि मिल्दैन। र उहाँले आफ्नो इच्छा चाहना अनुसार यो क्षेत्रमा लाग्नु भएको छ। भोलि केही गर्छु, भोलि केही बन्छु होला भनेर एउटा जुन जोस जाँगर साथ आउनुभएको छ। भोलि साथ सपोर्ट गर्ने मान्छे नहुँदाखेरि अलिकति त्यो जोस जाँगर सतबाट हुँदैन। त्यो भएर उहाँको मान्छेले बुझ्नु होला, त्यस्तो नराम्रो काम गरेर हिँड्नु भएको छैन होइन। अब जे भने उहाँले बुझिदिनुपर्छ, त्यही हो।
दर्शकबिन सम्पूर्ण मिडियामा स्वागत छ। यतिखेर हामीसँग पछिल्लो समय बजारमा आइसकेको भनौँ उहाँको उनीको स्वेटर भन्ने गीत बजारमा आइसकेको छ। प्रकाश बराइली अभिव्यक्ति च्यानलबाट सार्वजनिक भइसकेको छ। यो गीतको मोडेल तथा के भन्ने हिरो तथा हिरोइनी हामीसँग हुनुहुन्छ। उहाँहरू दुवैजनालाई स्वागत छ। स्वागत छ दुवैजना,
नमस्ते, धन्यवाद।
स्वागत छ तपाईँलाई पनि।
हजुर, ए समाउने हो, ए म बोल्ने यहाँ। हेलो।
हामीले एकमुष्ट रूपमा स्वागत गरेको उहाँले बुझ्नु भएन कि।
ए ए हस्, धन्यवाद सर।
स्वागत छ सर। के छ उनीको स्वेटर नामक गीत बजारमा आइसकेको छ होइन? के छ जाडो मौसममा उनीको स्वेटर कसरी लिएर आउनु भएको छ, कतिको आशा गर्नुभएको छ? तपाईँबाटै सुरु गरौँ।
पक्कै पनि हाम्रो प्रकाश बराइली युट्युब च्यानल मार्फत सार्वजनिक भइसकेको छ हाम्रो उनीको स्वेटर भन्ने गीत र सबैजनाले हेरिदिनु होला। अस्ति मैले उसलाई उनीको स्वेटर पनि दिएको थिएँ, लाइन आज के उनीको स्वेटर लाएन हौ, अस्ति ल्याइदिएको
छैन।
आज हुडी लगाएर आउनु भएको छ,
थिएँ। अन्त उनी स्वेटर ल्याइदिएको थिएँ मैले अस्ति।
छैन, घरमा।
उनीको टोपी चाहिँ लाउनु भएको छ क्या?
उनीको टोपी चाहिँ लगाएको छु।
स्वेटर चाहिँ छैन होइन?
छैन।
अनि यो गीत गर्ने क्रममा होइन तपाईँहरू बिच एउटा माया प्रेम बस्यो रे भन्ने खालको सामाजिक सञ्जालमा होइन एकदम हल्ला छ। त्यहाँ सिन्दुर हालेको एउटा सिन पनि हामी देख्न सक्छौँ। के छ यसको सत्य तथ्य कुरो के हो? हामी हाम्रो सुमित्राजीबाट सुनौँ।
हाम्रो बिच चाहिँ त्यस्तो केही पनि छैन। अब अरूहरूले चाहिँ भन्छ सिन्दुर हालेको बिहे गरेको भन्छ होइन, तर हामीहरू चाहिँ त्यस्तो छैन, दाजुबहिनी हो हामीहरू, बिहे पनि गरेको छैन, त्यो रियलमा होइन रिलमा हो भन्न चाहन्छु।
किन तपाईँ अनि यो भनिरहँदाखेरि एकदम भावुक हुनुभयो, आँसु झर्ला झर्ला जस्तो भएको छ, आँखा रसाइरहेको छ, किन हो?
के होइन, अब मनको पीडा बाहिर थाहा हुँदैन नि त मान्छेहरूलाई, त्यही
नरौ नरौ।
कस्तो हँसाइदियो।
किन साँच्चीकै एकदम पीडामा भएको जस्तो लाग्यो नि तपाईँ।
मलाई सन्चो नै छैन, हिजो अस्ति नै एक्सिडेन्ट भएको थियो नि त, त्यही भएर टाउको दुख्ने त्यस्तो त्यस्तो भइरह के, अनि कति कुरा मनमा खोल्न मन छ, साथी छैन, त्यही हो।
के छ खोल्न मिल्ने जति खोलिदिनुहोस् न त हाम्रो दर्शकहरू सामु, तपाईँको मन हल्का हुने भनेर।
त्यस्तो केही पनि छैन। अब आफ्नो मिल्ने साथीसँग खोलेको र बाहिर खोलेको छुट्टै हुन्छ नि त, त्यही भएर कम्फर्टेबल लाग्ने मान्छेसँग मात्र आफ्नो मनको कुराहरू खोल्छ नि त, त्यही भएर मलाई चाहिँ कम्फर्टेबल चाहिँ लाग्दैन कि अब जो पाए त्यहीसँग कुरा गर्ने, मनको कुरा खोलाउने अनि मन हल्को गराउने यस्तो हुन्छ कि एक्लो फिल हुन्छ होइन। कोठामा एक्लै बसेर कति धेरै रोएको छु कि म एकदमै।
किन त्यस्तो?
मलाई चाहिँ खै किन किन एकदमै रुन मन लाग्छ कि
किन के तपाईँ भनौँ न, अब के त्यस्तो पर्यो जसले तपाईँले यति धेरै पीडा दिइरहेको छ?
होइन, एक्लो फिल हुन्छ, एकदमै गाह्रो हुन्छ। अनि एन्जाइटी पनि छ नि त, अनि कस्तो हुन्छ नि आफ्नो आमा बाउले नि साथ नदिए जस्तो लाग्छ, बाहिरको मान्छे कोही पनि छैन जस्तो लाग्छ, कहिलेकाहीँ चाहिँ मरिदिउँ जस्तो लाग्छ कि। अनि त्यस्तो नेगेटिभ थट्सहरू एकदमै आउँछ कि, एकदमै आफूलाई हुन्छ नि कन्ट्रोल गर्नै सक्दैन क्या।
त्यस्तो चाहिँ नसोच्नु होला होइन। उपचार गरिरहनु भएको छ यो एन्जाइटीको तपाईँ?
त्यो त उपचार गरिरहेछ, त्यही पनि त्यो हुन्छ नि मेरो त कोही पनि साथी छैन, एक्लो फिल हुने होइन, नराम्रो हुने, त्यो माया कोहीबाट माया नपाए जस्तो फिल हुने, त्यस्तो चाहिँ हुन्छ कि एकदमै गाह्रो हुन्छ। अनि
किन घर परिवारबाट भनौँ न, योभन्दा पहिलाको अगाडिको इन्टरभ्यूमा तपाईँले चाहिँ म भर्खर भर्खर यो क्षेत्रमा प्रवेश गर्दैछु भन्नुभएको थियो होइन? किन घर परिवारबाट सपोर्ट आएन अथवा के?
हजुर। सपोर्ट त सबैबाट छ, तर अब आफूलाई लागेको फिल चाहिँ त्यस्तो हुन्छ कि एकदमै गाह्रो हुन्छ, खै किन किन आफूले माया गर्ने मान्छेले नि माया नदिए जस्तो, शङ्का गर्ने, त्यो चिट गर्ने, त्यो कति धेरै देखाएको छु कि मैले, अनि त्यसले पनि होला, अनि आफ्नै प्रब्लमले पनि होला। आफूलाई एकदमै।
किन अहिले भनौँ न तपाईँसँग जोसँग आफ्नो सम्बन्धमा हुनुहुन्छ, तपाईँले भन्नुभएको थियो होइन, मेरो बोयफ्रेन्ड छ त भन्नुभएको थियो योभन्दा पहिलाको इन्टरभ्यूमा, किन उहाँले सपोर्ट नदिएको जस्तो लाग्छ तपाईँलाई?
हजुर। सपोर्ट होइन, अहिले त छोड्ने कुरा पनि भइरह, छुट्ने कुरा पनि। अब उसलाई लाग्छ कि म बाहिर बाहिर जान्छ, अरू अरूसँग जान्छ, हुन्छ नि, अर्कै छ जस्तो लाग्छ। त्यस्तो केही पनि छैन कि मेरो। अनि मलाई चाहिँ लाग्छ मलाई माया गर्ने मान्छे त्यस्तो शङ्का नगरोस्, मलाई बुझिदियोस्, मलाई धेरै माया दियोस्, यस्तो समस्यामा बुझिदियोस्। मलाई पनि आफ्नै प्रब्लम छ नि त, यस्तोमा साथ सपोर्ट चाहिरह नि त। त्यो माया गर्ने मान्छेले चाहिँ बुझिदियोस् जस्तो लाग्छ कि।
तपाईँ जस्तै यो जुन क्षेत्र रोज्नुभयो नि, उहाँलाई यो क्षेत्र मन नपरेको हो?
हजुर। हजुर, मन नपरेको। अब यस्तो क्षेत्रमा लागिसक्यो, नराम्रो मात्र हुन्छ। कतिले त तिमीलाई युज गर्छ, कतिले के के भन्छ भन्छ कि, अनि त्यही कुराहरूले गर्दा पनि हाम्रो सम्बन्ध बिग्रिन लाग्यो। त्यही पनि मलाई आफ्नै प्रब्लमले गर्दा नि गाह्रो भइरह, त्यही हो।
अब भनौँ यो क्षेत्रमा लागिसकेपछि त्यही क्षेत्रलाई सपोर्ट गर्ने आफ्नो साथी चाहिएला होइन? त्यसरी फेरि तपाईँले पनि होइन उहाँ नै चाहिन्छ भन्ने खालको स्थिति गरिरह्यो भने त झन् गाह्रो होला तपाईँलाई पनि होइन? के सोच्नु भएको छ त?
मलाई चाहिँ साथ सपोर्ट चाहिरह, अब घर फ्यामिलीले पनि बुझिदियोस्, अनि आफूले माया गर्ने मान्छेले पनि बुझिदियोस् जस्तो लाग्छ होइन। अब कसैले नबुझेपछि त एक्लो फिल हुन्छ नि, एकदमै नराम्रो हुन्छ। यो संसारमा म किन जन्मेछु जस्तो लाग्छ कि, एकदमै त्यो किन जन्मेछु र अनि मलाई मात्र यति धेरै पीडा किन, मलाई मात्र एकदमै गाह्रो किन, मेरो लाइफ नै त्यो एकदमै बाँच्न नि मन लाग्दैन कि मलाई।
त्यस्तो सोच्नु भएन नि तपाईँ। अब दार्चुला जस्तो विकट ठाउँ भनौँ, त्यति टाढाबाट काठमाडौँमा केही गर्छु भनेर आउनु भएको छ होइन? यहाँ आएर त्यस्तो सोच्यो भने त अनि त्यो आफूले जुन चाहेको सपना त्योहरू त पुरा गर्न सकिँदैन नि, त्यस्तो नसोच्नु है,
यस्तो लाग्छ कि आफ्नो चाहेको आफूले सोचेको केही पनि हुँदैन, त्यो नगर्दै पनि म मर्छु जस्तो पनि लाग्छ कि मलाई।
त्यस्तो मर्ने त्यस्तो कुराहरू चाहिँ नसोच्नु होला।
त्यही माथि अस्ति एक्सिडेन्ट भएर झन् गाह्रो भयो मलाई होइन। पछाडिबाट
एक्सिडेन्ट चाहिँ कसरी भयो?
एक्सिडेन्ट, म हिँडिरहेको थिएँ बाटोमा, अनि एक्कासी गाडी आयो, गाडी होइन त्यो एक्कासी स्कुटर आयो, अनि एकदमै फास्ट आइरहेको थियो कि मलाई त थाहै भएन। म सानो गल्ली थियो, त्यो गल्लीमा हिँडिरहेको थिएँ, अनि पछाडिबाट हानिदियो। मैले
अहिले ठिक छ नि तपाईँ? उपचार भएको भइसक्यो नि है?
उपचार त भयो, अहिले ठिक छ। अनि एक हप्तापछि फलोअप गर भन्नुभएको, त्यही पनि
अहिले स्वास्थ्य ठिक छ तपाईँको?
अहिले ठिक छ। टाउको चाहिँ दुख्ने भइरह कि बेला बेला दुखिरह, औषधि नखान्जेल फेरि दुख्ने, फेरि औषधि खान्जेल फेरि निको हुने भइरह, त्यो पनि भइरह। अनि अरू नै तनाव भइरह, एकदमै त्यो रुन मन लाग्ने, एकदमै एक्लो महसुस हुने त्यस्तो भइरह कि।
त्यस्तो एक्लो महसुस नगर्नु होला होइन? आफूमा एउटा हुन्छ नि आफ्नो शक्ति, आफू एउटा केही गर्नुपर्छ भन्ने शक्तिलाई कम नगर्नु होला, आत्मविश्वास कम नगर्नु होला होइन? तपाईँको गीत दर्शकहरूले मन पराउनु हुनेछ। तपाईँले भर्खर पाइला चाल्दै हुनुहुन्छ होइन, उनीको स्वेटर बजारमा आइसकेको छ।
हजुर।
दर्शकहरूलाई पनि अनुरोध गर्छु उहाँको गीत हेरिदिनु होला, के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला। साथमा तपाईँसँगै जो सहयात्री भनौँ न, त्यो जुन भिडियोमा हुनुहुन्छ हाम्रो सुजनजी हुनुहुन्छ, उहाँ चाहिँ कस्तो अब कम्फर्टेबल अनकम्फर्टेबलको कुरा गर्नुभयो होइन, कतिको भनौँ न यो कला क्षेत्रमा चाहिँ कतिको कम्फर्टेबल फिल गर्नुभयो?
ठिकै हुनुहुन्छ। अब काम गर्दै गएपछि त कम्फर्टेबल लगाइहाल्छ नि, अब गर्ने मान्छेसँग, काम गर्ने मान्छेसँग ठिकै।
तपाईँलाई चाहिँ उहाँसँग कति कम्फर्टेबल भयो? तपाईँले त धेरै म्युजिक भिडियोहरू गरिसक्नु भएको छ होइन?
अब भर्खर नयाँ आउँदै हुनुहुन्छ, ठिक छ उहाँको। अब कोसिस जारी नै छ। अब भर्खर भर्खर नयाँ आउँदा अलिअलि त गाह्रो भइहाल्छ, अलिअलि बिग्रिहाल्छ, त्यही पनि उहाँले सुधार्ने प्रयास गरिरहनु भएको छ, सुधारिरहनु भएको छ, राम्रो गर्ने प्रयास गरिरहनु भएको छ, त्यही ठुलो कुरा हो।
अब तपाईँसँग हामीले मजाकको हिसाबमा भनियो होला होइन, कति सिनहरू चाहिँ भनौँ न त्यो भिडियोको लागि खिचेको सिनहरू भाइरल भएको छ, उहाँले सिन्दुर हालेको होइन, उहाँले केही अन्तर्वार्तामा उहाँ क्रिस्चियन हुनुहुन्छ यो गर्नुहुन्न भन्ने खालको कुराहरू गर्नुभएको छ, सायद त्यो कुराहरूले पनि कति उहाँ तनावमा हुनुहुन्छ होला होइन। तपाईँलाई चाहिँ यो जुन सामाजिक सञ्जालमा तपाईँ र उहाँको जुन फोटोलाई त्यो क्लिपलाई लिएर जुन प्रतिक्रियाहरू आइरहेको छ होइन, तपाईँको पनि आफ्नो समस्या होला होइन, त्यो कसरी लिनु भएको छ त्यसलाई?
अब यस्तो हामी त एउटा कलाकार हो। अब कलाकारले चाहिँ के हो भने अब जस्तो गरौँ भने त्यस्तै गऱ्यो नि त नि, हामी त एक्टिङ गरेको होइन। जस्तै अब हाम्रो डाइरेक्टर प्रकाश बराली सर हुनुहुन्छ, उहाँले चाहिँ अब जे गर्नु भने हामीले त्यही गर्ने हो। हामी त दिनभरि उहाँको कामदार जस्तै हो नि त। उहाँले बारी खन्नु भने बारी खन्ने, मल बोक्नु भने मल बोक्ने, त्यही टाइपको त हामी त कलाकार हो। दिनभरि उहाँको मेलामा गयो, हामी मेलामा काम गर्ने गएको थियो। हामीलाई चाहिँ उहाँले अब यसमा चाहिँ यसरी काम गर्नु भने हामी त उहाँले त्यही अनुसार काम गरे। सबै जिम्मा चाहिँ प्रकाश बराली सरलाई दिनुपर्छ, डाइरेक्टरलाई।
डाइरेक्टरलाई भनौँ न।
अनि के अलिअलि अब गाली त अब मलाई पनि अब अलिकति के हो बिहे गरेँ के हो साँच्चीकै हो कि के हो भन्ने टाइपको कुराहरू आयो होइन। अब उहाँ क्रिस्चियन हुनुहुन्छ भन्ने कुरा मैले पछि थाहा पाएँ। पछि उहाँले त्यो काम सकेपछि भन्नुभयो म त्यस्तो थिएँ, ला मैले सिन्दुर हालेँ भन्ने टाइपको कुरा। फेरि हामीले त्यसरी रियल सिन्दुर चाहिँ हालेको छैन, फेरि त्यहाँ चाहिँ हामीले भिडियोमा एक्टिङ मात्रै गरेको, जस्तै मैले चाहिँ उहाँलाई त्यो खाली हातले चाहिँ सिन्दुर हाले जस्तो मात्रै गरेको छु। पछि उहाँलाई दिलले सिन्दुर हाल्न लगाएर अनि पछि फेरि त्यो हाले जस्तो मात्रै गरेर गरेको छु। त्यो फुटेजहरू मैले हालेको छु भिडियोमा होइन। अब सोच्ने मान्छे चाहिँ के भने डाइरेक्ट सिन्दुरै हाले हुन्छ के हो भन्ने टाइपको सोच्नुहुन्छ होइन। तर उहाँ खास भन्नुभयो चाहिँ भर्खर उहाँ कला क्षेत्रमा आउँदै गर्नुभएको नयाँ प्रतिभा हुनुहुन्छ। उहाँलाई चाहिँ बहिनी भन्छु भने उहाँले मलाई दाइ भन्नुहुन्छ, हामी बिच त्यस्तो केही होइन। तर मान्छेले सोच्ने मान्छेहरू चाहिँ साँच्ची हो कि के हो यताउता सोचिहाल्छ।
जस्तै त्यो सिनले गर्दा भनौँ अथवा अनेकन अरू पछाडि अरू पनि कुराहरू होला होइन, उहाँको अलिकति आफ्नो मायालुसँग भनौँ न, आफ्नो प्रेमिका बोयफ्रेन्डसँग अलिकति खटपट भएको देखियो होइन, तपाईँको चाहिँ त्यस्तो केही भयो कि भएन?
ए होइन, त्यस्तो होइन, बुझ्ने हुनुपर्छ यो क्षेत्रमा अब लागिसकेपछि। अब जस्तै उहाँले भन्नुभयो बोयफ्रेन्डले त्यही कुरालाई लिएर पनि अब मलाई अलि नराम्रो सोच्यो भन्नुभयो होइन। जस्तै मैले भने अब बहिनी भनिसकेपछि त त्यो नराम्रो सोच्नु पर्दैन नि त होइन। अब मेरो त अब बुझ्नुहुन्छ, त्यस्तो के भन्नु भएन,
त्यस्तो केही भएन?
बुझ्नुहुन्छ।
के अरे जुन सिनलाई देखेर त्यस्तो प्रतिक्रिया आएन खासै होइन त?
होइन, सुरुमा देख्दा त के हो भनेर सोध्नु भएको थियो, पछि मैले यस्तो यस्तो भने उहाँले बुझ्नुहुन्छ। मेरो बुझ्ने मान्छे हुनुहुन्छ, उहाँको जस्तो हुनुहुन्न।
अनि खुसी हुनुहुन्छ तपाईँ?
हजुर, म खुसी त अब भिडियो खेलेपछि खुसी हुनु पऱ्यो अब कलाकार भइसकेपछि दुःखी हुने कुरै हुँदैन नि।
अब सँगै काम गर्ने होइन, अब साथी उहाँ चाहिँ अलिकति पीडामै देखियो होइन, हामीले जुन खालले अब भिडियो जुन बनाउने कोसिस गर्दा उहाँ यो अर्कै मोडतिर गएको जस्तो लागिरहेछ मलाई होइन। के भन्न चाहनुहुन्छ उहाँको अब भनौँ न उहाँलाई चिने जानेको अथवा उहाँप्रति सोच्ने जो दर्शक हुनुहुन्छ अथवा उहाँको शुभचिन्तक हुनुहुन्छ उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
त्यही अब त्यस्तो सोच्नु पर्दैन। अब कलाकार क्षेत्रमा लागिसकेपछि त्यो सामान्य कुरा हो। जस्तै अब सिन्दुर हाल्ने भन्छ, कसैले रेप गरे भन्छन्, अनेक सिनहरू हुन्छ होइन। अब कि त त्यो कामै गर्दिनँ भन्नु पऱ्यो, कलाकार क्षेत्रमा लाग्नै भएन होइन। त्यो कलाकार क्षेत्रमा लागेपछि कहिले अब कस्तो सिन आउला, कहिले कस्तो सिन आउला, त्यही कुरालाई लिएर वाद विवाद गर्नु त्यो चाहिँ राम्रो जस्तो लाग्दैन मलाई। र उहाँको जो मान्छे हुनुहुन्छ उहाँले बुझ्नुपर्छ। अब यो क्षेत्रमा लाग्दैमा नराम्रो भन्न मिल्दैन होइन। यो क्षेत्रमा राम्रो हुन्छ, नराम्रो हुने कोही हुनुहुन्छ होला सायद होइन। उहाँलाई एउटा दुइटालाई लिएर सबैलाई नराम्रो भन्न पनि मिल्दैन। र अब उहाँले आफ्नो इच्छा चाहना अनुसार यो क्षेत्रमा लाग्नु भएको छ। भोलि केही गर्छु, भोलि केही बन्छु होला भनेर एउटा जुन जोस जाँगर साथ आउनुभएको छ। भोलि साथ सपोर्ट गर्ने मान्छे नहुँदाखेरि अलिकति त्यो जोस जाँगर सतबाट हुँदैन। त्यो भएर उहाँको मान्छेले बुझ्नु होला, त्यस्तो नराम्रो काम गरेर हिँड्नु भएको छैन होइन। अब जे भने उहाँले बुझिदिनुपर्छ, त्यही हो।
अब अन्त्यमा छौँ, अब सुमित्राजी के भन्न चाहनुहुन्छ?
सबैलाई भन्छु कि अब मेरो घर परिवार हो या जोसुकै होस्, सबैले बुझिदियो भने पो मलाई नि हौसला आउँछ नि त। मैले यो काम गरेँ, अब यसमा गर्नुपर्छ अझै भन्ने। सबैले ए यस्तो उस्तो भनेर त्यो नानाथरी सुनाइदिए, मेसेज गरेपछि त आफूलाई त्यो लो फिल हुन्छ कि आफैलाई गाह्रो हुन्छ नि त। अनि त्यही भएर सबैले बुझिदिनु होला, माया साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। त्यही हो।
ओके, हामी तर्फबाट पनि अब हामी पनि तपाईँलाई भन्न चाहन्छौँ, आफ्नो आत्मविश्वास कायम राख्नु होला, हार नखानु होला। अघि जस्तो कहिलेकाहीँ मर्न मन लाग्छ भन्नुहुन्छ, के भन्नुहुन्छ, त्यस्तो ख्याल चाहिँ मनमा नल्याउनु होला होइन।
त्यो चाहिँ हुन्छ नि, त्यो चाहिँ एकदमै थिङ्किङ हुन्छ क्या, एकदमै त्यो नेगेटिभ थट्सहरू आउँछ क्या एकदमै। त्यो के के सोचेपछि त हुन्छ नि यो जिन्दगी नै सकाइदिउँ जस्तो लाग्छ क्या। कोही छैन, कोही छैन जस्तो लाग्छ रुममा एक्लै भए बेला केही गरिदिउँ जस्तो पनि लाग्छ कि एकदमै आफ्नो त्यो हुन्छ नि आफूलाई।
त्यस्तो चाहिँ कहिले नगर्नु होला, नसोच्नु होला त्यस्तो। तपाईँ एक्लै बस्नुहुन्छ?
होइन, मम्मी ड्याडी सबै हुनुहुन्छ हुन चाहिँ। अब आफ्नो रुममा आफू एक्लै हुँदाखेरि चाहिँ त्यो नराम्रो सोच आउँदाखेरि चाहिँ म केही गरिदिन्छु जस्तो लाग्छ। अनि पछि आमा बाउको बारेमा सोचेर ए मेरो त फ्यामिली छ, मैले यस्तो गर्नुहुन्न भनेर त्यो हुन्छ। गाह्रो चाहिँ एकदमै हुन्छ कि मलाई त्यो सानो कुरा।
त्यही त, त्यो तपाईँलाई त्यस्तो थट आयो भने तपाईँ आफ्नो फ्यामिलीसँग बोलेर होइन, फ्यामिलीसँग बोल्ने गर्नु होला होइन, यसरी झन् एक्लै नबस्नु होला भन्न चाहन्छु म चाहिँ।
हजुर, एकदमै गाह्रो हुन्छ, कोही पनि छैन मलाई साथ सपोर्ट दिने। मेरो फ्यामिलीमा नि त्यस्तै छ, अनि घर परिवार नै त्यस्तै छ जस्तो लाग्छ कि। अनि बाहिरको मान्छेहरूले हेर्ने नजर नै त्यस्तै भएपछि त दिक्क लाग्छ नि त जिन्दगी जिउन। अनि त्यही भएर चाहिँ गाह्रो हुन्छ मलाई चाहिँ, हुन्छ नि त्यो एन्जाइटी बढ्छ क्या एकदमै गाह्रो भएर कहिले हस्पिटल इमर्जेन्सीमा जाने, कहिले के कहिले के भइरहेको हुन्छ कि। त्यही हो।
त्यही चाहिँ तपाईँको जुन एन्जाइटीको पनि उपचार गर्नु होला होइन।
त्यो त गरिरहेछ।
तपाईँ गीत आएको छ, दर्शकहरूले हेरिदिनु होला उनीको स्वेटर होइन, प्रकाश बराइली युट्युब च्यानलमा छ। तपाईँको गीतले सफलता मिलोस्। तपाईँ दुवैजनालाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद र तपाईँ आफ्नो आत्मविश्वास नघटाउनु होला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
धन्यवाद।